म क्या यहाँ अहिले 4:30 भयो होइन, म यो चिया लिएर म बसेँ अनि म सम्झिन्छु क्या। म चाहिँ धेरै जसो चाहिँ के सम्झिन्छु भने नि, विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन, अझ बिहे गरेर बस्नुभएका जोडीहरू अथवा छुटिएर बस्नुभएका जोडीहरू अनि पढ्न गएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू क्या, म उनीहरूलाई सम्झिन्छु है। यहाँ त जे दुःख गरे पनि ल आफैले पकाएर खाएपछि टुसुक्कै बस्न भ्याइनछु अरे, त घर आफ्नो हो नि त, भरे त आफ्नै ओछ्यानमा आफ्नै घरमा आनन्दले, आफ्नै देश आफ्नै नेपाल होइन, कति आनन्द हुन्छ नि त। जे होस् जति सुतिन्छ त्यति त आनन्दले निन्द्रा लाग्छ क्या दिउँसोभरि, जेसुकै तनाव भए पनि जतिसुकै काम भए पनि। अनि त्यो विदेशमा बस्नेलाई म सम्झिन्छु क्या, त्यो नेपाल भन्ने त उनीहरू त कल्पना मात्रै गर्ने हो क्या, दिनै सम्झिने मात्रै हो। यहाँ कति थोक हुन्छ होइन, हामी त यहीँ हुर्केर बढेर पढेर न विदेश गएको हो नि त। यहाँको छाप अब वहीँ जन्मिनेहरू पनि कति हुनुहुन्छ, तर यहाँबाट आधी चाहिँ यतै बिताएर बाँकी जीवन उता बिताउनु भएको, बिताइराख्नु भएकोहरूलाई चाहिँ म त कति त्यो भिडियोहरू हेर्छु नि त, कति मन लाग्छ होला यहाँको हावापानी, यहीँको गर्मी हामीलाई कति मजा छ होइन, यहीँको हावा हुन्डरी हामीलाई कति रमाइलो छ के। नेपाल सम्झिनुहुन्छ होला कति बिचरा आउन पाउनुहुन्छ। म 2 महिना कतार बस्दा यो सबै अनुभव चाहिँ मैले गरेँ क्या। मलाई त यहाँ थुनिया थिचे जस्तै भएको थियो क्या, खान पनि रुच्दैन है, वरतिर परतिर कोही चिन्दिनँ, आफ्नो पनि छैन, भाषा पनि बुझिँदैन, बानी पनि नभएर होला अलिक त। अनि म सम्झिन्छु यहाँको टेस्ट, यहाँको यो अब यो दुध हालेको चिया होइन, उहाँ त बट्टामा राखेर खानुपर्छ, कताको भैँसी कताको गाई, यहाँ त अहिले दोयो अहिले खायो, हेर्नु न। अनि कति भाग्यमानी होला होइन हामी चाहिँ। अनि विदेशमा हुने चाहिँ ला ला यो कुराले चाहिँ कति धेरै अभाग होला जस्तो लाग्छ। पैसै मात्रै सबैभन्दा ठुलो कुरो होइन नि त होइन, यहाँ सन्तुष्टि छैन भने यो पैसा कमाएको के काम भन्नु न। उमेर हुँदै सबै रुच्न पनि छोड्छ हेर्नु न, रोग लाग्न थालेपछि सबै कुरा घटाउनुपर्छ हामीले, पैसाले मात्रै के हुन्छ त। यहाँ सन्तुष्टि छ भने कति मजा आउँछ होइन। ल म यति सम्झेर भन्न आएको, ल गएको।